दोस्रो पत्रुस अध्याय 3 को पद 11 को वचन सँगै हेरौँ।
11절의 말씀,
यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ?
이 모든 것이 이루어지리라 너희가 어떤 사람이 되어야 마땅하뇨. 거룩한 행실 성결함, 하나님의 날이 임하기를 바라고 간절히 하라.
तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्।
그날에 하늘이 불타버리고 체질이 뜨거운 불에 녹아지려고 우리는 그의 약속대로 어디를 뭘 바라본다고 했어요?
तर उहाँको प्रतिज्ञा बमोजिम हामी के हेर्छौँ भनिएको छ त?
새 하늘과 바라보도다. 우리에게는 하나님의 주어지는 새 하늘과 영원한 천국이
हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। हामीलाई नयाँ स्वर्ग र नयाँ पृथ्वी अर्थात् अनन्त स्वर्ग राज्य दिइनेछ भनिएको छ।
그러라. 너희가 이것을 바라는 주 앞에서 점도 없고
पद 14मा, यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर।
평강 가운데 나타나기를 이렇게 새 하늘과 새 들어갈 백성을 때 점도 없고 흠도 없이 힘쓰는 자가 점도 없고 흠도 없이
हामीहरू नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्ने स्वर्गीय प्रजाहरू भएकाले परमेश्वरको दृष्टिमा हामी दाग वा खोट नभएकाहरू हुन प्रयत्न गर्नुपर्छ भनिएको छ।
사람 라고 얘기를 한다면 누구도 손들 사람이 당장은 있는데 행위가 점도 없고 그만큼
कृपया दाग वा खोट नभएको व्यक्तिले आफ्नो हात उठाउनुहोस् भनेर सोधियो भने आफ्नो हात उठाउने व्यक्ति यो संसारमा कोही पनि हुने छैन। उल्टै तिनीहरू यसरी सोध्छन्, म स्वर्ग राज्यलाई मात्र हेर्दछु, तर के मैले दाग र खोट रहित सिद्ध र धार्मिक जीवन जिएको छु त?
완전하고 내가 평생 살았는데 돌이켜보면 전부 투성인데 그렇습니까?
आफ्नो जीवनलाई फर्किएर हेर्दा सबै कुरा दाग र खोटले भरिएको छ, मैले कसो गर्ने होला?
그래서 하나님 구할 수 있습니다.
यसै कारण हामीले परमेश्वरको अनुग्रह खोज्नु बाहेक अर्को विकल्प छैन नि, होइन र?
이 우리의 점도 또 해주시고 영원한 죄 사함을 허락하시겠다고 약속하신 그 하나님의 약속이 있어서 우리가 오늘 이 자리에서 손 바로 거기에
परमेश्वरले हाम्रो विगतका सबै पापहरू, दाग र खोटहरू पखालिदिनु भएर अनन्त पाप क्षमा प्रदान गर्नुहुने प्रतिज्ञा गर्नुभएको छ। त्यसैले त आज हामीहरू यो ठाउँमा स्वर्गको आशा लिएर खडा हुन सकेका छौँ नि, होइन र?
이사야 33장 24절에
यशैया अध्याय 33 को पद 24 को वचन हेरौँ। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्, अनि त्यहाँ बस्ने मानिसहरूका के गरिनेछन् त?
그 성에 내가 병이라 하지 아니할 것이 거기 거하는 백성이 뭘 받는다고?
पाप क्षमा गरिनेछन्। सियोनमा बस्नेहरू गल्ती र कमी कमजोरीहरूले भरिएको भए पनि उनीहरूका के गरिनेछन् भनिएको छ त?
흠투성이고 점투성이지만 우리 하나님께서는 거기 거하는 백성들만큼은 어떻게 하시죠?
उनीहरूका सबै पाप क्षमा गरिनेछन् भनिएको छ।
라고 했습니다.
तसर्थ यो ठाउँ नै सबै मानव जाति जानुपर्ने ठाउँ हो नि, होइन र?
우리 인류가 가야 할 곳입니다. 그렇지 않습니까? 예, 우리가 영원한 천국으로 인도를 받는 바로 이곳이기 때문에 이곳이 어떤 곳인지 20절에 보도록 합니다.
किनभने यो ठाउँ नै हामी सबैलाई अनन्त स्वर्ग राज्यमा डोर्याउने ठाउँ हो। यो ठाउँ कस्तो ठाउँ हो भन्ने विषयमा बुझ्न पद 20मा हेरौँ।
우리의 절기 지키는 시온을 보라. 내 눈이 안식이 선포된 예루살렘을 보라.
हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर, तिमीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हटाइने छैन, जसका किलाहरू कहिल्यै उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्।
그 흔들리지 아니할 그 마침이 영원히 뽑히지 아니할 것이며 그 뽑히지 아니할 것이며 여호와께서 거기
त्यहाँ भन्नाले सियोन हो नि।
시온에서 위험 중에 우리와 함께 계시고 그 거기는 마치 물이라는 배가 큰 배가 못할 넓은 같을 것이며 그 저희의 내게 계시오.
सियोनमा परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्, ठुलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ।
여호와는 우리에게 율법을 세우신 자시오 여호와는 우리의 왕이시요 우리를 하신다고 했습니까?
परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ।
땅 가운데서도 가운데서도 모든 죄를 다 죄사함 주시고 구원의
उहाँले के गर्नुहुनेछ भनिएको छ त? उहाँले नै हामीलाई बचाउनुहुनेछ। दाग र खोट रहित नभएको भए पनि परमेश्वरले हाम्रा सबै पाप क्षमा गर्नुभएर हामीलाई बचाउनुहुनेछ भनिएको छ।
때문에 죄사함 얻게 하신다고
तसर्थ सियोनमा बस्ने मानिसहरूले पाप क्षमा प्राप्त गर्न सक्नेछन्।
했습니다. 그러니 우리가 시온에 얼마나 큰 복입니까?
त्यसैले चाडहरू मानिने सियोनमा हामीहरू बस्न सकेको चाहिँ कति ठुलो आशिषको कुरा हो, कति ठुलो खुसीको कुरा हो नि।
얼마나 또 큰 기쁨입니까? 그래서 점도 없고 흠도 없이 하나님 앞에 온전히 서기 위해서 우리 모든 인류가 시온에 가셔야 됩니다.
त्यसैले दाग र खोट रहित हुनुभएका परमेश्वरको सामु पूर्ण रूपले खडा हुनको निम्ति सबै मानव जातिहरू कहाँ जानुपर्छ त? सबैजना सियोनमा जानुपर्छ नि, होइन र?
모두가 다 시온에 가야 되지 않겠습니까?
तसर्थ परमेश्वर स्वयं यो पृथ्वीमा आउनु भएर मानव जातिको निम्ति सियोनमा करार स्थापना गरिदिनु भयो।
그래서 하나님께서 오셔서 인류들을 위해서 하나님의 언약을 이 시온에 세우셨습니다.
मत्ती अध्याय 26 को पद 26 को वचन हेरौँ। पद 17 हेर्ने हो भने यो नयाँ करार निस्तार चाड मानिएको दृश्य हो भन्ने कुरा हामीलाई राम्ररी थाहा छ।
마태복음 26절 17절부터 유월절 새 언약 지키는 장면이라는 것을 너무나도 또 잘 아시는 내용입니다.
त्यसैले हामी पद 26 देखि हेर्नेछौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो।
26절로 넘어가서 봅니다. 저희가 먹을 때 예수께서 떡을 가지사 축복하시고 그 제자들을 주심에 가로사대
तब कचौरा पनि लिएर धन्यवाद दिए।
이것이 몸이라.
यो कचौरामा निस्तार चाडको दाख मध्य छ नि।
또 잔을 가져다 이 잔은
कचौरा लिएर धन्यवाद दिए। उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो के हो त?
잔이죠. 잔을 가지사 사시고 저희에게 주심에 가로사대
यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति के को लागि त?
이것은 뭘 얻게 한다고요?
पाप प्रायश्चितको लागि बहाइन्छ।
죄 사함을 많은 사람을 위하여 흘리는 바 뭐라고요?
यसरी येशूज्यूले नयाँ करारको निस्तार चाड स्थापना गरिदिनुभयो।
언제쯤이라 유월절 언약의 진리를
त्यसो भए के हामीले हामी नयाँ करारको सत्यताभित्र भएकोले दुष्टले जस्तै पाप गर्दा पनि हुन्छ होला त?
우리가 새 언약 진리 안에 처럼 그렇게 저질러도 된다.
कदापि हुँदैन। नयाँ करारभित्र रहेका मानिसहरूले पाप गरे भने फेरि पाप क्षमा पाउन सकिने मौका रहने छैन भनेर बाइबलमा भनिएको छ।
안에 있는 사람들이 죄 길이 이제
पूर्ण हुनुभएका परमेश्वरको सामु हामीले अझ पवित्र, धार्मिक र भक्तिपूर्ण जीवन बिताउनुपर्छ नि, होइन र?
우리는 하나님께서 온전하신 더욱더 거룩한
अहिले हामी स्वर्ग राज्यतर्फ लम्किरहेका छौँ।
올바른 어떤 보내야
त्यसैले हामीले केवल स्वर्ग राज्य प्रवेश गर्ने
이제는 우리가 천국이니까
उद्देश्य लिएर जीवन जिउनु पर्दछ। आजको प्रवचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दछु।
살아갈 수 있는 이 말씀 있길.
धन्यवाद।